मस्तिष्कघात भन्नु या पक्षघात भन्नु एउटै हो। साधारणतया नर्मल भाषामा हामी प्यारालाइसिस भनेर पनि बुझ्ने गर्दछौँ। र पक्षघात सँग डराउनु पर्दैन म भन्छु, तर पक्षघात कसैलाई पनि नहोस् भनेर हामी समयमै सावधानी डेफिनेटली अपनाउनु पर्छ, किनभने उपचार पद्धति हुँदाहुँदै सबैलाई उपचार गर्दैमा राम्रै हुन्छ भन्ने पनि जरुरी हुँदैन। यदि कसैलाई अचानक कुनै बिमारी आउँछ, जस्तो अचानक यी सिम्टम्सहरू जुन म भन्छु, यी सिम्टम्सहरू आयो भने त्यो स्ट्रोक हुनसक्छ भन्ने लक्षण देखिन्छ। र ती लक्षणहरू के हुन् भन्दाखेरि बी भनेको चाहिँ ब्यालेन्स, जस्तो मान्छे धर्मडाउनु अचानक। त्यस्तै गरी ई भनेको आई, आई भनेको ज्योति गुम्नु आँखाको। त्यस्तै गरी एफ भनेको फेस भनेको मुख चाहिँ बाङ्गो हुनु अथवा मुख बाङ्गिएर जानु। ए भनेको आर्म, जस्तो हात लुलो हुनु। एस भनेको स्पिच, बोली लडबडाउनु। र टी भनेको टाइम। र अहिले साधारणतः हेर्दाखेरि पक्षघातसँग मान्छे डराउनु पर्दैन भनेर भन्छु म। पक्षघातको उपचारले धेरै फड्को मारिसकेको छ र यसको उपचारमा धेरै धेरै राम्रा राम्रा उपचारहरू नेपालमै पनि उपलब्ध छन् र संसारमा हुने उपचार इनफ्याक्ट नेपालमै उपलब्ध भइसकेको छ अहिले पक्षघातको लागि। अत्याधिक चुरोट सेवन गर्ने, त्यस्तै गरी रक्सी सेवन गर्ने, त्यस्तै गरी हाम्रो चाहिँ सुगर, प्रेसर, मुटुको बिमारीहरू र त्यस्तै गरी अरू दीर्घकालीन रोगहरू, यिनीहरूले नै यो स्ट्रोक गराउन सक्छ अथवा स्ट्रोकको कजहरू अथवा रिस्क फ्याक्टरहरू भन्छौँ।
दर्शकवृन्द नमस्कार, मेरो लाइफस्टाइल टिभीमा यहाँहरूलाई स्वागत छ। म महेश तिमल सिन्हा। पछिल्लो समय नेपालमा पक्षघातका बिरामीको सङ्ख्या बढ्दो छ। यति बेला नेपालमा चिसो मौसम भर्खरै सुरु भएको छ। यो मौसममा पनि पक्षघातका बिरामीहरू धेरै बढ्छन्। अझै आज त विश्व पक्षघात दिवस पनि हो। यो अवसरमा विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। तैपनि नेपालमा पक्षघातका बारेमा धेरै मानिसलाई राम्रो जानकारी छैन। त्यसो त पक्षघात, स्ट्रोक अर्थात् मस्तिष्कघात भनेको के हो, नेपालमा यसको उपचारको सम्भावना कतिको छ अथवा कसरी भइरहेको छ, यसका लक्षणहरू र यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर नेपाल स्ट्रोक एसोसिएसनका संस्थापक अध्यक्ष तथा नेसनल न्युरो सेन्टरका वरिष्ठ न्यूरोलोजिस्ट डाक्टर लेखजंग थापासँग कुराकानी गर्दैछु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद महेशजी।
एकदमै हजुरलाई सुरुमै म के सोध्छु भने पछिल्लो समय स्ट्रोक अथवा पक्षघातको बारेमा विभिन्न खालका भ्रमहरू छन्, यसका बारेमा अन्यलता पनि व्याप्त छ। खास के हो यो स्ट्रोक भनेको?
महेशजी, यो स्ट्रोक अथवा पक्षघात भनेर हामी जुन सुन्ने गर्छौँ, स्ट्रोक अथवा अङ्ग्रेजीमा स्ट्रोक भनिन्छ, नेपालीमा पक्षघात भनिन्छ।
एकदम
नेपालीमा पक्षघात नभएर यसलाई चाहिँ यो नेपालको विभिन्न क्षेत्रमा विभिन्न नामले यसलाई उच्चारण गरिन्छ। जस्तै तराईमा गयो भने हामी बयर, लखुवा भन्ने गर्छौँ यसलाई, र त्यस्तै गरी पहाडतिर आयो भने यसलाई पक्षघात या मस्तिष्कघात भनेर बुझ्छौँ यसलाई।
हजुर,
र साधारणतः यो पक्षघात या मस्तिष्कघात भनेको हाम्रो यो दिमागमा रगतको नली या त सुक्छ या त फुट्छ, र या त सुकेर या फुटेर दिमागको मस्तिष्कको नसाहरूलाई असर गर्ने रोगलाई नै हामी मस्तिष्कघात या पक्षघात भनेर भन्छौँ। र पक्षघात भनेको के हो भन्दाखेरि जस्तो मस्तिष्कमा एकचोटि चाहिँ रगत या सुक्यो या फुट्यो भने त्यसले एउटा अङ्गभङ्ग गराउँछ, त्यही भएर एउटा पक्षलाई हान्छ त्यसले, त्यसले गर्दा यसलाई हामी चाहिँ मस्तिष्कघातले पक्षघात दिन्छ भनेर भन्छौँ। तर बुझ्दा यसलाई मस्तिष्कघात भन्नु या पक्षघात भन्नु एउटै हो, अथवा प्यारालाइसिस पनि भन्छौँ यसलाई।
अर्थात् प्यारालाइसिस भन्नु।
चाहिँ साधारणतया नर्मल भाषामा हामी प्यारालाइसिस भनेर पनि बुझ्ने गर्दछौँ।
पछिल्लो समय यसको अवस्था कस्तो छ नेपालमा पक्षघातको, स्ट्रोकको?
पक्षघातको अथवा स्ट्रोकको अवस्थाको कुरा गर्दाखेरि चाहिँ खासै नेपालमा यो केही महिना अगाडिसम्म चाहिँ हामीसँग एक्ज्याक्ट डेटा चाहिँ थिएन। यो एउटा कम्युनिटी डेटा भन्छौँ हामी चाहिँ कतिजना पक्षघातले पीडित छन् भनेर। अहिले हालैमा हामीले गरेको अनुसन्धानमा चाहिँ हामीले भैरवामा एउटा अनुसन्धान गरेको थियौँ सिद्धार्थनगर नगरपालिकामा। त्यहाँ चाहिँ हामीले चाहिँ यसको अवस्था हामी प्रिभलेन्स भन्छौँ 2.4%, लगभग 2.53% जस्तो यसको प्रिभलेन्स छ। यसको चाहिँ 2.4% व्यक्तिहरू चाहिँ यो पक्षघातले पीडित छन् भन्ने हामी भेट्छौँ। र त्यस्तै गरी हामीले यसको हस्पिटलको यदि हस्पिटलको तथ्याङ्क अथवा आँकडा हेऱ्यौँ भने हस्पिटलमा भर्ना भएको मध्ये लगभग 10 देखि 25% बिरामीहरू पक्षघातकै बिमारीहरू हुन्छन्। त्यसैले गर्दाखेरि हामीले यो पक्षघातको यसको असर चाहिँ न्युरोलोजिकल डिसअर्डर, न्युरोलोजिकल बिमारीहरू मध्ये पक्षघातको बिमारीहरू अत्याधिक हुन्छन् भनेर हामी बुझ्दछौँ।
कतिपय अवस्थामा मानिसहरूको पक्षघात हुने बित्तिकै अब जीवनै समाप्त भयो, यसबाट रिकभर हुने हो कि होइन भन्ने खालको मानिसमा एउटा चिन्ता पनि हुन्छ होइन। पक्षघात भन्ने बित्तिकै भयङ्करै हो भन्ने खालको मानसिकता पनि छ। हजुरले चाहिँ यसलाई कसरी बुझ्नुहुन्छ?
यो सत्य, यो मैलाई पनि भएको थियो जब मेरो आफ्नै बुवालाई त्यो पक्षघात हुँदाखेरि हजुरले भनेको एक्ज्याक्ट त्यही नै मेरो दिमागमा आएको थियो कि ल यो त एकदम ठुलो हो, अब यसले खतमै बनाउँछ भनेर। त्यतिखेर जुन त्यो हाम्रो सोच थियो अथवा हामीले सोच जुन त्यो जमाना हामीले सोच्यौँ, अहिले पनि त्यही सोच धेरै मानिसहरूमा देख्छौँ। र अहिले साधारणतः हेर्दाखेरि पक्षघातसँग मान्छे डराउनु पर्दैन भनेर भन्छु म। पक्षघातको उपचारले धेरै फड्को मारिसकेको छ र यसको उपचारमा धेरै धेरै राम्रा राम्रा उपचारहरू नेपालमै पनि उपलब्ध छन् र संसारमा हुने उपचार इनफ्याक्ट नेपालमै उपलब्ध भइसकेको छ अहिले पक्षघातको लागि। र पक्षघात सँग डराउनु पर्दैन म भन्छु, तर पक्षघात कसैलाई पनि नहोस् भनेर हामी समयमै सावधानी डेफिनेटली अपनाउनु पर्छ, किनभने उपचार पद्धति हुँदाहुँदै सबैलाई उपचार गर्दैमा राम्रै हुन्छ भन्ने पनि जरुरी हुँदैन।
पक्षघात हुन लागेको यसका पूर्ववत लक्षणहरू के के हुन सक्छन्, कसरी थाहा पाउने मान्छेले?
पक्षघातको लक्षणहरू हामीले एउटा हामी एउटा एक्रोनिम भन्छौँ, हामी ओबी फास्ट भन्छौँ, अङ्ग्रेजीमा ओबी फास्ट, नेपालीमा सहज बहस भन्छौँ।
हजुर।
OBEB fast, ए चाँडो हुनु भन्न खोजेको, ओ भनेको अनसेट। यदि कसैलाई अचानक कुनै बिमारी आउँछ, जस्तो अचानक यी सिम्टम्सहरू जुन म भन्छु, यी सिम्टम्सहरू आयो भने त्यो स्ट्रोक हुनसक्छ भन्ने लक्षण देखिन्छ। र ती लक्षणहरू के हुन् भन्दाखेरि बी भनेको चाहिँ ब्यालेन्स, जस्तो मान्छे धर्मडाउनु अचानक। त्यस्तै गरी ई भनेको आई भनेको ज्योति गुम्नु आँखाको। त्यस्तै गरी एफ भनेको फेस भनेको मुख चाहिँ बाङ्गो हुनु अथवा मुख बाङ्गिएर जानु। ए भनेको आर्म, जस्तो हात लुलो हुनु। एस भनेको स्पिच, बोली लडबडाउनु। र टी भनेको टाइम। अघि मैले भने जस्तो मान्छे धगमगाउने, ब्यालेन्समा गडबड हुने, आँखाको ज्योति गुम्ने, जस्तो मुख बाङ्गिने र बोली लडबडाउने, यी भयो भने तुरुन्तै बिमारी चाहिँ अस्पताल जानुपर्छ। र यही चारवटा मुख्य लक्षण हुन्, लक्षणहरू चाहिँ हामीले चाहिँ यो पक्षघातको मानिन्छ।
यति बेला नेपालमा जस्तो यसलाई चाहिँ अलिकति गम्भीर प्रकृतिको रोग मानिए तापनि यसको उपचारको अवस्था कस्तो छ? मस्तिष्कघातको अथवा पक्षघात भनौँ अथवा प्यारालाइसिस भनौँ, हामीले सरसर्ती बुझ्दाखेरि जस्तो भए पनि यसको उपचारको अवस्था चाहिँ कस्तो छ नेपालमा?
नेपालमा यसको उपचार क्षेत्र अनुसारको उपचार छ र हामीले अहिले हेऱ्यौँ भने हामीले अहिले पनि विकट क्षेत्रहरू छन् जहाँ चाहिँ मस्तिष्कघातको उपचार वास्तवमै त्यति राम्रो चाहिँ छैन। तर अरू अब हामी सहरमा आयौँ भने नेपालको विभिन्न सहरहरूमा पक्षघातको उपचार धेरै नै राम्रो भएर गएको छ। र सबभन्दा पहिला उपचारको क्रम गर्दाखेरि हामीले यसलाई बुझ्नको लागि सिटी स्क्यान र चाहिँ एमआरआईको फेसिलिटी छ कि छैन भनेर बुझ्छौँ, जहाँ चाहिँ हाम्रो चाहिँ नेपालमा धेरै सहरहरूमा अब सिटी र एमआरआई धेरै सहरहरूमा उपलब्ध भइसकेको छ। र त्यस्तै गरी उपचारको लागि हामीले चाहिँ डक्टर्सहरू अभाइलेबल हुनुहुन्छ कि हुनुहुन्न भनेर हेर्छौँ। र डक्टर्सहरू नेपालको कुना कुनामा अहिले सरकारले धेरै राम्रो काम गर्नुभएको छ कि सरकारबाट धेरै कुना कुनामा चाहिँ डक्टर्सहरू पुगिसक्नु भएको छ, फिजिसियन्सहरू, न्युरोलोजिस्टहरू पुगिसक्नु भएको छ। र त्यस्तै गरी यो उपचार जुन छ, यो उपचारमा औषधिको कुरा गर्छौँ र औषधिको कुरा गर्दा एउटा नसा सुकेको बिमारीहरू जस्तो र सुकेर हुने त्यसलाई इस्केमिक स्ट्रोक जुन भन्छौँ, त्यसको बिमारीहरू धेरै हुने हुनाले त्यसको लागि रगत गाल्ने दबाई पनि अहिले नेपालको कुना कुना ठाउँमा पुगिसकेको छ। र त्यस्तै गरी अहिले अब अहिले तारमा हालेर त्यो सुकेको नसा अथवा चाहिँ रगतको चोक्टा पनि निकाल्ने पद्धति नेपालमै छ र त्यो चाहिँ अहिले काठमाडौँमै छ। काठमाडौँ बाहिर चाहिँ अहिले भइसकेका छैन, तर काठमाडौँ भित्र चाहिँ अभाइलेबल हुन्छ। र त्यस्तै गरी अब लास्टमा हामी भन्छौँ कि पक्षघातको उपचारमा जहिले पनि न्युरोसर्जनको रोल पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ, किन भन्दा रगत बगेर हुने स्ट्रोक्सहरू पनि धेरै मात्रामा नेपालमा पाइन्छ। र सबभन्दा खुसीको कुरा के छ भने नेपालको कुना कुनामा न्युरोसर्जन्सहरू पनि पुगिसक्नु भएको छ। त्यसले गर्दा अब हामी पक्षघातको उपचारमा चाहिँ नेपाल एज अ होल हेऱ्यो भने धेरै नै राम्रो उपचारहरू छन्, तर पनि यो पक्षघातको जुन काठमाडौँमा छ उपचार, त्यो उपचारलाई नेपालभरि विस्तारित, नेपालभरि लिएर जानुपर्ने आवश्यकता चाहिँ हामी एकदम प्रचुर, एकदमै निकै नै देख्छौँ हामी यसलाई चाहिँ।
आज विश्व पक्षघात दिवस पनि हो, नेपालमा पनि विभिन्न कार्यक्रमहरू वर्षेनी मनाइँदै आएको छ। तपाईँलाई त्यस्तो कुनै याद छ नेपालमा चाहिँ पहिलोपटक विश्व पक्षघात दिवस मनाएको?
एकदमै महत्त्वपूर्ण र एकदमै इन्ट्रेस्टिङ कुरा सोध्नुभयो महेशजी यहाँले। यो पक्षघात दिवस नेपालमा 2008 साल, अहिले 2021 भयो अङ्ग्रेजीमा, 2008 सालदेखि मनाउन हामीले सुरु गरेका थियौँ। त्यतिखेर म याद गर्न चाहन्छु हाम्रो बिपिकेआइएचएस धरानमा हाम्रो एचओडी चाहिँ हाम्रो डाक्टर प्रहलाद कार्की सर हुनुहुन्थ्यो, उहाँले एकदमै सपोर्ट गर्नुभएको थियो। त्यस्तै गरी डाक्टर सञ्जीव शर्मा, अहिले प्रोफेसर सञ्जीव शर्मा धरानमै हुनुहुन्छ उहाँहरू, त्यस्तै गरी डाक्टर सुमन रिजालहरू सरहरू हुनुहुन्थ्यो। उहाँहरूले एकदमै सपोर्ट गरेर हामीले पक्षघात दिवस चाहिँ 2008 सालमा धरान बिपिकेएचएस मेडिसिन डिपार्टमेन्टमा चाहिँ हामीले सुरु गरेका थियौँ।
र त्यतिखेर त्यो मोमेन्ट याद गर्दाखेरि मलाई त्यतिखेरको एउटा हाम्रो स्लोगन थियो, लिटल स्ट्रोक बिग ट्रबल्स भन्ने, सानो स्ट्रोक भने ठुलो ट्रबल हुनसक्छ भन्ने किसिमको हामीले चाहिँ सुरुवात गर्दाखेरि जम्मा हामी 6देखि 7, 6देखि 8को बिचमा हामी व्यक्तिहरू बसेर हामीले चाहिँ डक्टर र पेसेन्ट्सहरू बसेर, पेसेन्ट पार्टी बसेर हामीले चाहिँ मेडिसिन डिपार्टमेन्टमा चाहिँ सुरु गरेका हौँ। र मेरो जहाँसम्म मलाई याद छ त्यही नै नेपालको पहिलो पक्षघात दिवस मनाइएको क्षण थियो। तर अहिले आएर हामी देशको विभिन्न ठाउँहरूमा पक्षघात मनाइँदैछ र मनाइने कुरा जुन सुन्छु त्यो सुन्दाखेरि धेरै नै गर्व लाग्छ, धेरै नै खुसी लाग्छ।
यसपालिको नारा चाहिँ के छ?
यसपालिको यो वर्ल्ड स्ट्रोक अर्गनाइजेसनको अथवा वर्ल्ड स्ट्रोक डेको स्लोगन चाहिँ त्यही मिनट्स can save life भन्ने छ र यसमा know the science of stroke भन्ने छ। र मिनट्स can save life भनेको जति सक्यो चाँडो अस्पताल गयो भने यो रोगबाट मुक्त पाउन सकिन्छ, यसको उपचार हुनसक्छ। र know the science of stroke भनेको हामीले अघि भने जस्तो यसलाई चिन्नको लागि ओबी फास्ट भन्ने, अचानक सुरु हुने, आँखा धमिलो हुने, मुख बाङ्गिने, बोली लडबडाउने र हात खुट्टा चाहिँ लुलो लङ्गडो हुने भयो भने यो स्ट्रोक हो भनेर जान्यौँ भने र यसलाई यदि अपनायो भने हामीले सायद यो वर्षको स्लोगनलाई चाहिँ हामीले चाहिँ सार्थक बनाउनेछौँ भन्ने म विश्वास लिन्छु।
स्ट्रोकको यसका कारणहरू चाहिँ के के हुन सक्छन्?
स्ट्रोकको कारण हेर्दाखेरि हामीले साधारणतया जस्तो चुरोट, म एक नम्बर चुरोटलाई राख्छु, जस्तो चुरोट खाने, अत्याधिक चुरोट सेवन गर्ने, त्यस्तै गरी रक्सी सेवन गर्ने, त्यस्तै गरी हाम्रो चाहिँ सुगर, प्रेसर, मुटुको बिमारीहरू र त्यस्तै गरी अरू दीर्घकालीन रोगहरू, यिनीहरूले नै यो स्ट्रोक गराउन सक्छ अथवा स्ट्रोकको कजहरू अथवा रिस्क फ्याक्टरहरू भन्छौँ। तर साथसाथै हामीले चाहिँ मोटोपनलाई भुल्नु हुँदैन। त्यस्तै गरी हामीले अल्छीपन अथवा चाहिँ हामी अलिकता सेडेन्ट्री लाइफस्टाइल बसेर मात्र खाने, एक्सर्साइज कम गर्ने र खानपानमा चाहिँ चिल्लोपन धेरै खाने, चिल्लो धेरै लिने अथवा चाहिँ हामीले फाइबर डाइट्सहरू कम गर्ने, जस्तो सागपातहरू कम गर्ने, यी सबै कारणहरूले गर्दाखेरि स्ट्रोक धेरै हुनसक्छ यी व्यक्तिहरूमा।
जस्तो पक्षघातको लक्षण थाहा पाएको कति समयमा चाहिँ अस्पताल पुग्नुपर्छ
जति सक्यो चाँडो पक्षघात
भन्नाले यति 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 समयभित्र पुग्यो भने चाहिँ उपचार सम्भव छ भन्ने एउटा होला नि त।
हो त्यो छ, तर पक्षघात भएको जति सक्यो चाँडो अस्पताल गयो त्यति राम्रो, तर कति ढिलो नजाने भन्ने हो त्यसको, म त्यसरी जान्छु। र यसलाई चाहिँ सकेसम्म 4.5 घन्टाभन्दा ढिलो नगर्नु अस्पताल पुग्न भन्छु। तर मेरो भनाइ अस्पताल पुग्न 4.5 घन्टाभन्दा सायद म्यासेज यहाँ गलत जान सक्छ, किन भन्दाखेरि 4.5 घन्टाभित्र त हामी उपचार दिइसक्नुपर्ने हो। त्यसले गर्दाखेरि त्यो उपचार दिने क्रममा पनि हामी आधी घन्टा त लगाउँछौँ, किनभने त्यहाँ सिटी स्क्यान गर्नुपर्ने हुन्छ, अरू गर्नुपर्ने। त्यसले गर्दाखेरि म के भन्छु नि यहाँहरूलाई, 3 घन्टाभित्र जसरी पनि यदि यस्तो समस्या देखियो भने अस्पताल पुग्नु होला।
पछिल्लो समय मानिसहरूलाई अझै पनि यसका बारेमा चाहिँ ज्ञान छैन। प्यारालाइसिस भन्ने बित्तिकै ओहो यो हो त्यो भन्ने होइन, मान्छेहरू दसतिर भौतारिरहेको हामीले पाउँछौँ। यो पक्षघातको बारेमा मात्रै सचेतना फैलाउनको लागि चाहिँ के के गर्नु पर्ला राज्य स्तरबाट अथवा डक्टरहरूकोबाट होइन, यस्तै तपाईँहरू जस्तो नेपाली स्ट्रोक एसोसिएसनको तर्फबाट कसरी चाहिँ सचेतना फैलाउन सकिएला?
हजुर, एक्ज्याक्टली। यो एउटा चाहिँ हामीले एउटा स्ट्रोक एसोसिएसन त एउटा यो नन प्रफिट अर्गनाइजेसन हो, जसले चाहिँ स्ट्रोकको चेतना चाहिँ जनचेतना चाहिँ हामी 2017मा इस्टाब्लिस भएका थियौँ। त्यसपछि लगभग 5 वर्ष यतिकै हेर्दा हेर्दा बितिसक्यो र हामीले यो 5 वर्षमा धेरै नै यो जनचेतनामूलक कार्यक्रमहरू पूर्वदेखि पश्चिमसम्म हामीले गर्दै आएका छौँ र त्यति मात्र सम्भव, त्यति मात्रले यो कुरा पुरा चाहिँ डेफिनेटली हुँदैन। र सरकारी स्तरमा हाम्रो अहिले महानगरपालिकामा पनि कुरा भइरहेको छ र त्यस्तै गरी मन्त्रालय स्तरमा पनि हाम्रो यो पक्षघातको जस्तो पक्षघातको हाम्रो यो जनचेतनामूलक कार्यक्रमलाई कसरी जनचेतना मान्छे हरेक घरमा पुर्याउने भन्ने कुरा भइरहेको छ। र यसै सन्दर्भमा अहिले चाहिँ एउटा ठुलो प्रोजेक्ट चाहिँ नेपाल स्ट्रोक प्रोजेक्ट भनेर हामी जर्मन साथीहरूसँग यो वर्ल्ड स्ट्रोक अर्गनाइजेसनकै मातहतमा उनीहरूकै अर्गनाइजेसनसँग मिलेर चाहिँ र नेपालको विभिन्न निकायहरू मिलेर हामी चाहिँ अब सुरु गर्दैछौँ, छिटै नै सुरु गर्दैछौँ। र सायद यस्तै किसिमको एउटा यो एउटा म्यासेज अथवा चाहिँ यो स्टेप्सहरूले चाहिँ नेपालमा जनचेतना फैलाउन धेरै नै मद्दत गर्नेछ। र लास्टमा जस्तो भनौँ, last but not the least जुन एकदम इम्पोर्टेन्ट हुन्छ महेशजी, यहाँ जस्तो चाहिँ पत्रकारहरूले, यहाँ जस्तो पत्रकार दाजुभाइहरूले निस्वार्थ भावनामा स्ट्रोकलाई पनि उत्तिकै इम्पोर्टेन्ट दिएर यसलाई घर घरसम्म म्यासेज पुर्याइदिनु भयो भने यो सायद अझ पनि चाँडो र अझ पनि छिटो छरितो मान्छेहरूको कानमा पुगेर मान्छेहरूले गर्न सक्ने, अपनाउन सक्ने सावधानीहरू अपनाएर यसबाट बच्न सक्नुहुन्छ भन्ने म पूर्ण विश्वास लिन्छु।
अहिले नेपालमा भएका न्युरोलोजिस्टहरूले, न्युरोचिकित्सकहरूले चाहिँ त्यो धानेको छ त्यो बिरामीहरूलाई?
गाह्रो छ। अहिले नेपालमा भएका जस्तो हामी जति पनि न्युरोलोजिस्टहरू छौँ अथवा यो सम्बन्धी उपचार गर्ने हामी न्युरोलोजिस्ट, न्युरोसर्जन्सहरू जति पनि छौँ, त्यतिले मात्र नेपालको स्ट्रोकको जस्तो भनौँ बिरामीहरूलाई उपचार गर्न सम्भव छैन, त्यो पर्याप्त मात्रामा छैन। त्यसले गर्दाखेरि हामीले यो न्युरोलोजिस्ट र न्युरोसर्जनको मात्र बिमारी होइन, यो हरेक डक्टरहरूले हेर्नुपर्ने बिमारी हो भन्छौँ। र त्यसमा हामी स्पेसली जस्तो भनौँ न, हामी जस्तो पिडियाट्रिसियनहरूलाई, त्यस्तै फिजिसियनहरूलाई, फिजिसियन डक्टर साहबहरूलाई हामीले धेरै एन्करेज गर्छौँ र मोटिभेट गर्छौँ कि यो पार्टहरू आफ्नो पार्टमा आयो भने पनि हामीले कसरी हेर्न सक्छौँ भनेर, त्यो अथवा कसरी उपचार गर्नुपर्छ भनेर हामी ट्रेनिङमा पनि हामी चाहिँ धेरै नै जोड दिन्छौँ।
हो,
र नेपाल स्ट्रोक एसोसिएसनले पिडियाट्रिसियन, त्यस्तै गरी फिजिसियन्स र अरू निकायका यी डक्टर्सहरूलाई पनि स्ट्रोकको उपचार सम्बन्धी विभिन्न ट्रेनिङ कार्यक्रमहरू गर्दै आइरहेको छ।
यो समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ, धेरै धेरै धन्यवाद महेशजी, यहाँ लगायत यहाँ सम्पूर्ण युनिटको टिम सबैलाई चाहिँ मेरो धन्यवाद छ। हजुर, thank you.